नमस्कार सबैजना साथीहरूलाई जसले अहिले मेरो युट्युब च्यानल आरजे सागर गाउँको छोरोलाई हेर्दै हुनुहुन्छ। फेरि पनि तपाईँहरू समक्ष म मेरो सपना मेरो यात्रा जुन प्रोग्राम छ, प्रोग्रामको अर्को प्रकरण लिएर उपस्थित भइसकेको छु। तपाईँले देख्दै हुनुहुन्छ मेरो साइडमा है जो जो हुनुहुन्छ, श्रीमान नितेन लामाजी हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ। आज चाहिँ यस जुन कार्यक्रम छ, कार्यक्रममा चाहिँ हामी भनौँ म र हाम्रो जोजो नितेन लामा जोजो चाहिँ उहाँको सपना अनि उहाँको यात्राको बारेमा कुराकानी गर्नेछौँ। यदि कसै साथीले मेरो सपना मेरो यात्राको आज पहिलो एपिसोड हेर्दै हुनुहुन्छ भने चाहिँ भनौँ कि यस प्रोग्राममा चाहिँ विशेष गरेर म जो पनि हुनुहुन्छ हाम्रो मानिसहरू जसले जीवनमा के गर्छु भनेर सोच्नुहुन्छ है, के गर्ने सपना देख्नुहुन्छ, त्यस्ता सबैलाई भनौँ है यस प्रोग्राममा म समावेश गर्ने गर्छु। उहाँहरूको सपना, उहाँहरूको यात्राको बारेमा चाहिँ कुराकानी गर्ने गर्छु। आज यो मेरो तेस्रो एपिसोड रहेको छ। अहिलेसम्म मैले दुईवटा एपिसोड गरिसकेको छु अनि दुईवटा एपिसोडमै मैले भनौँ न एकदमै राम्रो रेस्पोन्स पाएँ भनेर चाहिँ म भन्छु, किनकि राम्रो भ्युज गएको छ होइन, अनि त्यो माथि राम्रो कमेन्टहरू पनि प्रोग्रामलाई लिएर साथीहरूले गरिदिनु भएको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। आजको जुन प्रोग्राम छ, आजको प्रोग्राम पनि एकदमै भनौँ न एउटा इन्सपिरेसनल हुनेछ भन्ने चाहिँ मैले सोचेको छु, किनकि हाम्रो जोजोबाट म पनि धेरै भनौँ न इन्सपायर छु भनेर यहाँबाट भन्न चाहन्छु, किनकि उहाँको सङ्घर्ष, उहाँको जुन यात्रा अहिलेसम्मको मैले धेरै देखेको छु, मैले बुझेको छु है, त्यो कुराहरू चाहिँ म आज तपाईँहरूलाई पनि सुनाउन चाहन्छु। पहिले चाहिँ हाम्रो जोजोलाई स्वागत छ जोजो प्रोग्राममा।
नमस्कार, भाइलाई पनि धन्यवाद है। म नितेन लामा, तपाईँहरूले जसले मलाई चिन्नुहुन्छ या त चिन्नु भएको छैन भने पनि आज म यो भाइको मार्फत तपाईँहरू समक्ष आइपुगेको छु र सबैलाई नमस्कार भन्दै म आफ्नो आज मैले कसरी कहाँबाट लेख्न सुरु गरेँ र अहिले म कहाँसम्म पुगेको छु भन्ने विषयमा नै हामी चर्चा गर्नेछौँ है। र प्रथममा भन्नुपर्दा चाहिँ कहाँबाट सुरु गरौँ त भाइ?
सुरुदेखि नै जाउँ न, अब कस्तो प्रकारले तपाईँको स्कुलिङहरूदेखि आउन कस्तो चाहिँ अब, किनकि अब लेख्नुको लागि त अलिकति पढ्नु पऱ्यो होइन, कसरी चाहिँ भयो त सुरु चाहिँ?
नपढी त लेख्न सकिँदैन है।
हजुर,
त्यो म स्कुल चाहिँ घुम बोइज स्कुल, म प्राइमेरी स्कुल चाहिँ म मिरिङ चियाबारी बाल विद्या मन्दिरमा पढेको हो। र त्यति बेला मेरो गुरुहरू हुनुहुन्थ्यो पदम सर, ताराकुमार सर, इन्द्र गुरु आमाहरू, जसले मलाई अगाडि आउने मतलब एउटा प्रथम शिक्षा दिनुभयो भनौँ न है। र मेरो परिवारको कुरा गर्नुपर्दा चाहिँ म मेरो परिवार त हुन त म बागडोग्राको मान्छे हो है। म सिलगढी बागडोग्रामा जन्मेको भनौँ, जन्मेको त के म मिरिङमै जन्मेको, तर मेरो आप्पाहरू चाहिँ उहाँ हुनुहुन्छ र म यता चाहिँ मावालीमा बसेको हो। र मेरो आखे हुनुहुन्थ्यो पिडी योन्जन। र म यो लेखन क्षेत्रमा पनि अगाडि आउनुमा चाहिँ मेरो पिडी योन्जन आखेको नै एकदमै ठुलो हात छ भन्दाखेरि मेरो कुनै गल्ती नहोला है। र मैले लेख्नु सुरु भन्दाखेरि म घरमा त्यस्तै माहौल थियो, किताबहरू भरिभरो हुन्थ्यो, भाइलाई थाहै छ है।
हजुर
म स्कुल पढ्थेँ र पनि म लुकी लुकी कतिवटा उपन्यासहरू, कोही बेला कविताको किताबहरू त्यसरी मतलब आफ्नो पाठ्य पुस्तकलाई छोडेर चाहिँ यता अर्कोपट्टि अध्ययन गर्थेँ बेला बेला। कोही बेला गाली पनि खाएको छु मैले यस्तो आखेकोबाट कि आफ्नो पाठ्य पुस्तक पहिला अध्ययन गर, पछि तेरो यो पछि गर्ने काम हो भन्दाखेरि त्यतिकै मैले त्यो पढेर मात्रै अब एउटा मान्छेमा जिज्ञासा बढेपछि कसरी लेख्यो, कस्तो अब आफूलाई एउटा मन पर्दै जान्छ है, मिठो लाग्छ, म पनि त्यस्तै लेख्छु भन्ने त भइ नै हाल्छ, किन एउटा राम्रो पाठक नै एउटा राम्रो लेखक बनिन्छ भन्ने त सबैलाई थाहै भएको कुरो है।
हजुर हजुर,
र त्यसरी पढ्दा रहँदा पढ्दा रहँदा मैले क्लास 7, 6हरू पढ्दा नै मैले सासानो टुक्राहरू, हुनु त अब दुनियाँको अगाडि चाहिँ आएको थिएन, तर मै समय सीमित थियो त्यो कुराहरू है। म डायरीतिर या त आफ्नै कुनै किताबका मतलब खाता कपीको पन्नातिर त्यो कोर्ने गर्थेँ है। त्यसरी कोर्दा कोर्दा एक दिन चाहिँ के भयो, म कहाँदेखि चाहिँ यो मलाई मतलब समाजले या दुनियाँले उसले लेख्दो रहेछ भनेर कहाँदेखि चाहिँ चिनेको भन्दाखेरि एक दिन हामी जस्तै गाउँमा सरस्वती पूजा, भाइलाई त्यो कुरा सायद अलिअलि थाहा होला किनभने भाइहरू सानै थियो है।
चिन्न थाले।
त्यो समय सरस्वती पूजा गर्थ्यौँ हामी। त्यति बेला मेरो साथी भनौँ दुतराज मोक्तान, उसलाई म उसको नाम नलिकन म अधुरो छु, दुतराज नभएको भए पनि सायद म आज यहाँसम्म हुन्थिनँ भन्ने मलाई लाग्छ है। दुतराज र म सँगै यसरी सरस्वती पूजाहरू गर्थ्यौँ गाउँको भाइ बहिनीहरूलाई बटुलेर। र त्यति बेला हामीलाई एउटा जोस थियो कि हामी प्रोग्राम गर्नुपर्छ र गीतहरू गाउनुपर्छ, त्यहाँनिर भजन कम्पिटिसनहरू गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले प्रथम लेखेको भनेको चाहिँ, प्रथम भन्दा पनि त्योभन्दा अगाडि त लेखेको थियो होला, तर दुनियाँको अगाडि मैले लेखेको भनेको चाहिँ एउटा भजन थियो, जसको बोल चाहिँ मलाई अलिअलि थाहा छ।
थियो, शारदे माता पऱ्यौँ हामी तिम्रै शरण शिर झुकाई, साँझ र बाजाको ध्वनि सुनाई पऱ्यौँ हामी तिम्रै शरण शिर झुकाई। यो भाइ सागरकै, आरजे सागरकै जुन बाबा हुनुहुन्छ चन्द्र राई गुरुजी है, हाम्रो चन्द्र राई आगु हुनुहुन्छ, उहाँले नै कम्पोज गरेर यो ज्योत्सना नानाले त्यति बेला गाउनु भएको थियो। त्यहाँदेखि मलाई त्यो भजन सबैले मन पराइदियो, राम्रो लेखेको रहेछ त्यो भजन भनेर। हुनु त कस्तो भएको थियो के भएको थियो, म त त्यति बेला केटाकेटी नै थिएँ, राम्रो लेख्दो रहेछ भनेर मलाई अझै क्या लेख्ने जोस आयो क्या।
एउटा जोस आयो।
अन्त लेख्दै लेख्दै जाँदाखेरि मैले भजनबाट स्टार्ट गरेको है, कोही बेला कविताहरू यसरी नै यो सल्युसन कलेजबाट एउटा युवा के भन्ने पत्रिका पनि निस्किन्थ्यो, एउटा सानसानो टुक्रा हुन्थ्यो, त्यसमा त्यो यहाँनिर गाउँमा ब्रदर्सहरूले आएर त्यो पत्रिकाहरूको लागि लेखहरू उठाउने गर्थ्यो। त्यतातिर मैले सासानो टुक्रा फुटकर कविताहरू पठाउँथेँ। त्यहाँबाट हिमालय दर्पणतिर पनि मैले कोही बेला कविताहरू पठाउँथेँ, कोही कसै छापिन्थ्यो कसै छापिन्थेन, छापेपछि खुसी लाग्थ्यो है। त्यसरी गर्दै जाँदा गर्दै जाँदा चाहिँ अन्तमा आएर चाहिँ मैले कविता होइन यता नाटक विधापट्टि म गएँ।
एकदमै। हजुर,
त्यो चाहिँ भाइलाई पछिबाट एकदमै राम्रोसँगले सबैलाई जानकारी भएको कुरो चाहिँ मलाई चाहिँ चिनेको भनेको साहित्यमा नाटककारबाट हो, कवि लेखक गीतकार भन्दा पनि अगाडि चाहिँ म नाटककारै हो।
नाटकबाट।
त्यहाँ नाटक चाहिँ कसरी सुरु गऱ्यौँ भन्दाखेरि हामीले गाउँमा है पहिला चाहिँ मलाई सिद्धार्थ मोक्तान जोजोले नाटकभन्दा अगाडि चाहिँ एउटा मतलब एउटा लेखको लागि मलाई भाइ यो छ त म त लेख्नु नभ्याउने रहेछु र मैले यसको सबै लिएर आएको छु, तिमीले लेखिदिन्छौ भनेर।
हजुर,
त्यति बेला भर्खर भर्खर लेख्नु सिकेको, मतलब लेखन क्षेत्रमा अब कलिलै एउटा मतलब अनुभव पनि थिएन है, अन्त कोसिस गर्छु भनेर मैले भनेँ। त्यो चाहिँ हाम्रो नाटककार पेम्बा मोक्तानज्यूको एउटा व्यक्ति परिचय जस्तो उहाँले के कति नाटक लेख्नु त्यस्तो थियो। अन्त त्यो मैले लेखेँ, झन्डै 2003-4 भन्दा पछाडिको हुनसक्छ या त अगाडि त्यही टाइमको कुरा हो। अन्त त्यो लेखेर मैले हिमालय दर्पणमा पठाएँ, त्यो छापिएर आयो। अन्त सबैले मलाई मतलब
एउटा
धन्यवाद पनि दियो, अन्त एउटा राम्रो रेस्पोन्स प्रोत्साहन गर्ने काम गर्यो, राम्रो लेख्दो रहेछौ, यसरी लेख्दै जानु भने।
एउटा हजुर प्रोत्साहन गर्ने काम गर्यो भनौँ न।
त्यहाँबाट पछाडि बादमा चाहिँ फेरि मैले लेखन क्षेत्रबाट फेरि अलिकति यताउता अब त्यस्तै हो मान्छेको जीवन सधैँभरि अब लेखेरै बिताउँछु भन्नु पनि सक्दैन, अब पारिवारिक कोही बेला त्यस्तो अडचनहरू आइपर्छ, लेखेर मात्र नभ्याउने।
हजुर,
अनि त्यो हुँदाखेरि मैले लेख्नु झन्डै झन्डै बन्द पनि गरिसकेको। फेरि मलाई चाहिँ कहाँनिर चाहिँ मलाई एकदम खुसी लाग्छ भन्दाखेरि आज म यहाँ भाइले जुन प्रकारको इन्टरभ्यू लिएको त्यसको सबै मेरो श्रेय चाहिँ कसलाई जान्छ भन्दा म जुन चाहिँ परिवारमा बाँचेको छु त्यो चाहिँ मेरो जुनकेरी परिवार हो।
जुन के
जुन चाहिँ जुनकेरी परिवारले चाहिँ मलाई फेरि त्यो मतलब त्यो लेखन क्षेत्रदेखि बाहिर गए तापनि तानेर यो गर्नुपर्छ, यो लेख न भनेर फेरि मलाई त्यतातिर ढकेल्ने काम गर्छ या त तान्ने काम गर्छ। र म फेरि जुर्मुराएर मतलब मेरो भित्री
चाहेर पनि बाटो चेन्ज गर्नै पाउँदैन,
चेन्ज गर्नै पाउँदैन, म मेरो भित्र मेरो जुन चाहिँ म भित्रको जुन चाहिँ लेखक छ फेरि त्यो बाहिर आएर जगाउने काम गर्छ र म लेखनपट्टि नै म गइहाल्छु।
जगाइदिइहाल्ने।
र यसको अझै एउटा कथा अलिक पछि गरौँला है, त्योभन्दा अगाडि म नाटकतिर जान्छु है त। नाटक चाहिँ त्यसरी नै म लेख्दै लेख्ने, कविताहरू लेख्ने, कोही बेला के के लेख्ने, गीतहरू कम्पोज गर्ने, भाइहरूले पनि कोही बेला त गाउँथ्यो पनि म मेरो घरमा आएर है, नयाँ गीतहरू बनिन्थ्यो कोही बेला गिटारमा, त्यही हामी गाउँथ्यौँ। त्यसरी नै टाइम पास हुँदै थियो। एक दिन मलाई ओखडा स्कुल, हाम्रो बाल विद्या मन्दिर स्कुलमा एउटा प्रथम मैले लेखेको नाटक, त्यो नाटकको नाम थियो परिवेश। त्यो परिवेश भाग 1 र भाग 2 गरेको छु मैले। त्यो परिवेश लेख्दाखेरि चाहिँ मलाई एउटा यो स्कुलको मिसहरूले सरहरूले भन्नुभयो, एउटा स्कुलको एउटा प्रोग्राम हुँदैछ भाइ, त्यहाँनिर चाहिँ हाम्रो नानीहरूलाई लिएर एउटा नाटक गराउनुपर्छ, त्यो चाहिँ जनचेतनामूलक नाटक होस् भन्दाखेरि चाहिँ अन्त नाटक त मैले कहिले लेखेको थिइनँ, तर मतलब म चाहिँ नाटक म जुनकेरीसँग छु भन्नु बित्तिकै म नाटकसँगै छु, मतलब जुनकेरीले प्रोग्रामहरू गर्थ्यो, कोही बेला नाटकमा अब पर्दा बाहिर काम गर्ने कलाकारहरू पनि हामी नै हुन्थ्यौँ, स्टेजमा आएर नगरे पनि त्यो हेर्दा रहँदा चाहिँ नाटकको मतलब त्यो प्लट कस्तो हुनुपर्छ, नाटक कसरी लेखिनुपर्छ भन्ने ज्ञान चाहिँ अलिअलि मलाई थियो।
एकदमै थियो।
र मैले कोसिस गर्छु, त्यहाँ पनि मैले कोसिस गर्छु भने कोसिस पनि गरेँ र परिवेश नाटक लेखेँ। त्यो परिवेश चाहिँ कस्तो थियो भने यो गाउँले माहौलमा नानीहरूलाई हामीले कसरी चाहिँ पछाडि पार्दैछौँ त्यो विषयमा थियो। परिवेश राम्रो हुनुपर्छ भन्ने नाटकको नामै परिवेश थियो। जबसम्म हाम्रो नानीहरूको लागि हामीले अब एउटा गाउँको परिवेश राम्रो बनाउँदैन, त्यो नबनिन्जेलसम्म चाहिँ हाम्रो नानीहरू शिक्षा क्षेत्रमा चाहिँ अगाडि बढेर जानु सक्दैन है भन्ने परिवेश चाहिँ परिवेश राम्रो दिनुपर्छ।
एकदमै माहौल परिवेश एकदमै राम्रो दिनुपर्छ भन्ने। हजुर,
र गाउँको परिवेश नै ठिक छैन भने हामीले नानीहरूलाई जस्तै राम्रो स्कुलमा पुर्याए पनि फर्केर त ऊ गाउँमा नै आउने हो।
गाउँमै आउने। हजुर
गाउँमा आएपछि त्यो परिवेशले उसलाई तानिहाल्छ र त्यो नराम्रो राम्रो कुराले भन्दा नराम्रो कुरोले छिटो मतलब त्यो ऊमाथि हाबी भएर जान्छ भन्ने हिसाबले परिवेश भन्ने नाटक लेखेको थिएँ मैले। त्यो परिवेश नाटक एकदमै चर्चामा आयो त्यति बेला। सर्कल लेभलको मिस टिचरहरू पनि आउनुभएको थियो, सबैले राम्रो नाटक एकदमै यो त माथितिर देखाउनु पर्ने, एकदम बजारतिर देखाउनु पर्ने नाटक रहेछ भन्ने उयोहरू पाएँ।
हजुर,
तर त्यो नाटक कहाँसम्म पुग्यो पुगेन मलाई थाहा छैन है, तर त्यो मैले राम्रो पाएँ। त्यस पछाडि मैले स्कुलकै लागि त्यो परिवेशलाई नै सेकेन्ड पार्ट बनाएर परिवेश 2 गरेँ। त्यहाँबाट त्यसरी नै मेरो नाटक सही दिने रोजगारको पनि यात्रा सुरु भयो, नाटककारको यात्रा सुरु भयो।
को यात्रा सुरु भयो भनौँ न तपाईँको नाटकको, नाटककारको भनौँ।
सही दिने रोजगार भाइलाई थाहै छ। त्यति बेला चाहिँ सही दिने रोजगारको चाहिँ के अचम्मको कहानी छ भन्दाखेरि चाहिँ म त्यति बेला बेरोजगार मान्छे है, मलाई गाउँले एउटा सही दिने रोजगार हुँदैछ, सुपरभाइजर गर्नुपर्छ भन्ने भाइलाई पनि थाहा छ त्यो कुरा।
हजुर हजुर
सुपरभाइजर मलाई राखेको थियो सही दिने रोजगारको, मतलब म सुपरभाइजर भएको थिएँ। सुपरभाइजर भएर त्यो भित्रको अब गभर्मेन्टले त एउटा राम्रो दिएको छ नि क्या, मतलब प्लान दिएको छ जसलाई आफ्नो काम गर, आफ्नो बाटो पनि आफै बनाऊ, त्यहाँबाट सरप्लस एउटा रोजगारी पनि हुन्छ, गाउँ पनि बनिन्छ।
हजुर, रोजगारी पनि हुन्छ गाउँको मान्छेलाई, हजुर बनिन्छ,
तर हाम्रो मानिसमा अब त्यो गुण छैन, पैसा आयो पैसा कहाँबाट आउँछ त्यो मात्रै हाम्रो पछि परिरहेको हुन्छ। तर हामीले जुन गाउँ बनाउँदैछौँ, जुन एउटा गाउँमा डेभलपमेन्ट ल्याउँदैछौँ, त्यो विषयमा त हाम्रो कसैको ध्यानै गएको हुँदैन नि होइन। अन्त त्यही विषय लिएर मैले यता र सही दिनेको काम पनि गर्दै गएँ, नाटक पनि लेख्दै गएँ। र त्यो सही दिनेको काम सक्दा नसक्दै त्यही मौका पारेर मैले त्यो नाटक हामीले त्यो उहाँकै आपा हामी भएर नाटक पनि गऱ्यौँ, मञ्चन पनि गऱ्यौँ।
मञ्चन चाहिँ गरे। हजुर,
त्यो पनि एकदमै राम्रै भएर गयो, सफल भयो।
सफल भयो,
त्यसको नाटकको नामै थियो सही दिने काम गरौँ आफ्नो गाउँ आफै बनाउँ भन्ने त्यो नाटक थियो। त्यो चाहिँ एउटा के भन्छ हास्य व्यङ्ग्य है, मतलब व्यङ्ग्य पनि गरेको थियो त्यो नाटकमा, हाँस उठ्दो पनि थियो।
व्यङ्ग्यात्मक भनौँ न,
एउटा जनचेतना 100 डेज विषय लिएर चाहिँ मान्छेलाई जनचेतना पनि दिएको थियो। त्यस पछाडि नाटक मैले 100 डेज पछाडि गरेको काम नाटक हो पिरै पारे होला, पिरै पारे कमानको कामले।
पिरेपारे कमानको कामले
त्यो पिरै पारे कमान गर्ने कामले पनि भाग 1, भाग 2 र भाग 3 हामीले 3टा गरेको छौँ त्यो नाटक पनि। र त्यसमा पनि फर्स्ट सेकेन्ड थर्ड त्यो जुन तिनैवटा नाटक चाहिँ एकदमै सफलताको साथ नै मञ्चित भएको छ। हाम्रो गाउँमा मात्र नभएर हाम्रो क्षेत्रीय गाउँ धोत्रे भाइहरूको रेडियो सल्युसनमा पनि त्यो उयो भयो। त्यहाँबाट पछि मैले गरेको नाटक हो टेक्न नहुने बाटो, टेक्न नहुने बाटाहरू, जो चाहिँ रेडियो सल्युसनबाट जुन चाहिँ खुल्ला नाटक प्रतियोगितामा चाहिँ मेरो त्यो नाटकले चाहिँ प्रथम पुरस्कार पनि हत्याउन सफल बनेको थियो।
बाटाहरू
त्यसको श्रेय पनि रेडियो सल्युसन र मेरो जुमको युथ क्लबलाई नै जान्छ है। त्यो त्यस पछाडि मैले नाटकदेखि पनि म अलिकति टाढा भएँ, किनभने मैले पारिवारिक बिहादानहरू गरेँ, अन्त यता परिवार सम्हाल्नु पर्दाखेरि अलिकति टाढिएको थिएँ। र टाढिएर झन्डै मैले 2 वर्ष 1.5 वर्ष जस्तो त निकै, झन्डै 2-3 वर्ष त म यो फिल्डमा अगाडि आउँदा मैले फेसबुकमासम्म पनि कुनै स्ट्याटस नेपालीमा टाइप पनि गरिनँ होला।
निकै ग्याप भयो,
त्यस्तो म एकदमै उयो भएको थिएँ, लेखन क्षेत्रदेखि टाढा भएको थिएँ। र मेरोमा कविताहरू चाहिँ धेरै थियो घरमा पहिलादेखि लेखेको, र त्यो कविता लेख्नु त धेरै टाइम लिनुपर्ने होइन, नाटक लेख्नु जस्तो ठुलो उयो गर्नुपर्ने होइन। कोही बेला यसो फुर्सद भएको बेलामा आफूलाई प्लाटै दिमागमा केही लेख्नु मन लाग्यो भने सरसर कोरेर राखेको कविताहरू हुन्थ्यो। त्यस पछाडि अहिले म अलिकति अगाडि यो क्षेत्रमा आएको भनेको चाहिँ त्यो विषयमा कुरा गरौँ न है।
त्यो विषयमा चाहिँ कुरा गरौँ।
यो लेखनसँग चाहिँ मेरो एउटा यस्तो नाता छ कि जसमा कि म यो नलेखी पनि बाँच्नु पनि सक्दिनँ, यसलाई म छोड्छु है, अबदेखि म यो गर्दिनँ, अब लेख्ने काम चाहिँ म गर्दिनँ भन्नु नै मेरो त्यो मनमै हुँदैन। किनभने लेखनसँग मेरो एउटा सपना, जुन टाइममा मैले एउटा सानो टुक्रा पङ्क्ति मैले घरमा लेख्न सुरु गरेँ होला, त्यहाँदेखि नै म सपनाको यात्रा भाइको उसकै एउटा थिमै छ यहाँ, मेरो सपना मेरो यात्रा है, यो त्यहीँदेखि नै मेरो सुरु भयो।
सपनाको यात्रा सुरु भयो भनौँ न, त्यहीँदेखि सुरु भयो।
म त्योदेखि टाढेर कहिले पनि यताउति हुनै सकिनँ। म हुन्थेँ त भए तापनि फेरि फर्केर लेखन क्षेत्रमा नै प्रवेश गरिहाल्नु पर्थ्यो। काहीँ न काहीँबाट मलाई मेरो गाउँै त्यस्तो छ भनौँ न, मलाई त्योदेखि टाढो हुनै दिँदैन, कसै न कसैले केही न केही मलाई यो गर्नुपर्छ यो गर्छ त भनेर मलाई काम लगाइरहेकै हुन्छ।
लेखन क्षेत्रमा है। र के भयो भन्दाखेरि हालसालैको कुरो हो, म भाइको स्टुडियोमा रेडियो सल्युसन 90.8 FM मैले त्यो काम गरेँ, नाटक लेखेर पनि म छोडिए भन्दा म त्यो क्षेत्रदेखि टाढो भइसकेको थिएँ है। कविताहरू पनि मैले प्रायः लेख्नै छोडेको थियो, भाइहरूले पनि देख्थेन होला सायद फेसबुकतिर।
लेख्न हजुर,
तर पछि आएर मलाई यो क्षेत्रमा फेरि तानेर चाहिँ ल्याउने चाहिँ भन्दाखेरि पनि मलाई मेरो गुरुजी जतिकै हो, प्रभात पाखरिनजी हुनुहुन्छ मेरो, जो जो हामी त कतिपल्ट सँगै खानु सँगै सुत्ने त्योसम्म हामी एउटा साथीभाइ मतलब दाजुभाइ मात्र होइन, एउटा ऊ मेरो गुरु पनि हो, साथी जस्तै भएर काम गर्नुहुन्छ मलाई।
हामी सबैको गुरु नै हो।
उहाँले एउटा फिल्म निर्माण गर्नुहुँदै थियो, म घरमै थिएँ है, फिल्म बनिँदैछ अरे भनेर मलाई कता कता सुन्नुमा आउँथ्यो। म घरबाट त्यति बेला प्रायः प्रायः घरको व्यस्तताले निस्किनु पनि पाउँथिनँ। त्यो हुँदाखेरि मलाई एक दिन उहाँले फोन गर्नुभयो बिहान, अन्त एकछिन यहाँ माथि साइडमा आउन भाइ डाँडामा एउटा तिमीसँग काम छ भने। अन्त त्यो दिन मेरो पनि बजारै जाने काम थियो बिहानै है। अन्त बोलायो, बोलाएर भन्नुभयो। अन्त उहाँले मलाई एउटा फुटेज देखाउनु भयो क्या फोनमा।
हजुर,
अन्त यो फुटेज छ, एउटा फिल्म बनाउँदैछु, तिमीलाई थाहा भयो भनेर। थाहा छ मलाई तपाईँहरूको फिल्म बन्दैछ भनेर भन्नु। अन्त यो एउटा फुटेज छ, यसमा तिमीले गीत लेखिदिन्छौ भन्यो। अन्त मैले गीत नलेखेको धेरै भएको थियो, मतलब पहिला पहिला यो मिलिङ चियाबारी के के भन्ने गीतहरू, बाल विद्या मन्दिर भन्ने गीतहरू पनि हामीले गऱ्यौँ है।
हामीले बाल विद्या मन्दिरमा गरेको थियौँ
म गीत मात्रै नलेखेर त कम्पोज पनि गर्थेँ सँगसँगै हो, त्यो कम्पोज पनि गर्नु छोडेको थिएँ, मैले गीत लेख्नै छोडेको थिएँ। त्यो फुटेज देखाउनु भयो र मलाई भन्नुभयो यो गीत लेखिदेऊ न मलाई, तर छिट्टो चाहिन्छ है भन्नुभयो। अब नलेखेको कति वर्ष भइसकेको मान्छेलाई छिटो चाहिन्छ भन्यो। अन्त मैले भने मेरो फोनमा हालिराखिदिनुहोस् न त्यो तपाईँको त्यो मतलब त्यो दृश्य कस्तो छ। त उसले भन्नुभयो यो दृश्य अनुसारै गीत लेख्नुपर्छ भन्यो। अन्त मैले फोनमा हालेर म त्यो दिन उकालो बजार जाने काम थियो, बजार गएँ। बजार गएर फर्केर घरमा आएपछि मैले फर्स्ट लेख्नु कोसिस गरेँ, लेखेर फर्स्ट उयो मात्रै मतलब फर्स्टको त्यसको मुखडा मात्रै, गीतको मुखडा मात्रै पठाइदिएँ, भएन भन्यो। फेरि सेकेन्डको पठाइदिएँ, त्यो पनि भएन। अन्त त्यति बेला उनीहरूको डाइरेक्टर जो त्यो फिल्मको पामा आइडलको डाइरेक्टर हुनुहुन्थ्यो अजय प्रधान, त्यो सँगसँगै अजय प्रधानकोमा पनि जाँदै थियो त्यो। अन्त उताबाट पनि भएन भन्ने, अन्त यताबाट पनि भएन भन्ने, त्यहाँबाट भएन, दुई तिनपल्ट लेखेँ भएन। लास्टमा मैले त्यो दिन खाना पनि खाएको थिइनँ होला सायद, म लेख्नु थालेपछि मेरो त्यो माइन्डै त्यो हुन्छ कि म यसलाई सक्सेस गर्छु गर्छु, किनभने मलाई भरोसा गरेर नै उहाँले लेखिदिए भन्नुभएको छ भनेर मैले त लेख्नै पऱ्यो।
त्यो। हजुर,
त 11 बजी राति मैले त्यो गीतलाई उताबाट यस्तो यस्तो खालके यस्तो खालके यस्तो धुन यस्तो यस्तो हुनसक्छ भन्यो। अन्त त्यो फुटेजमा चाहिँ पहिल्यैबाट एउटा गीत हालेको थियो र मलाई लेख्नु साह्रो परिरहेको थियो, किनभने त्यो गीत जस्तो मैले लेख्नु भएन। अन्त मैले त्यो हेरेर त्यसलाई म्युट गरेर मतलब बिना साउन्डै त्यो फुटेज हेरेर चाहिँ मैले लास्टमा 11 बजी राति चाहिँ त्यो मलाई पहिला पनि प्रभासले पहिला पनि भन्नुभएको थियो कि यो तिमीले लेखेको चाहिँ एउटा भोलिको दिनमा गएर चाहिँ एउटा इतिहास हुन्छ नि, त्यहाँदेखि हेर कति बजिसकेको छ भनेर उहाँले मलाई फोनमा पनि भन्नुभएको थियो, त्यो लेख कम्प्लिट गरिसक्दा चाहिँ। अन्त मैले राति 11 बजी त्यो प्रायः सबैको मुखमा सायद गुनगुनाइरहेको गीत हो त्यो, तिम्रो स्पर्शले प्रियतम मेरी प्रियतम भन्ने पामा आइडलको गीत हो त्यो।
तिम्रो स्पर्शले
11 बजी राति चाहिँ मैले कम्प्लिट गरेर चाहिँ ऊ भएकोमा पठाउँदा चाहिँ उसले ओके यो चाहिँ मलाई मन पर्यो, र पनि बिहान उठेर एकपल्ट हेर्छु भनेको। अब राति 11 बजिसकेर लेखेँ। अन्त पछि त्यो गीत आयो, मार्केटमा आयो, बनिएर आयो है। मलाई पनि एकदम खुसी लाग्यो कि फर्स्ट टाइम मेरो लाइफको चाहिँ, हुनु त त्योभन्दा अगाडि कतिवटा गीत लेखेर आफूले स्टेज प्रोग्रामहरू गरिसकेको, तर एउटा रेकर्डिङ भएर एउटा फिल्ममा उत्रेको गीत चाहिँ मेरो प्रथम थियो। त्यहाँ पनि मेरो सपना आयो, कता कता सबै त पुरा भएन, तर कता कता मेरो म कुनै दिन त मेरो गीत रेकर्ड गर्छु होला, म आफै पनि गर्छु होला भन्ने एउटा जुन चाहिँ मेरो मसँग एउटा सपना थियो, त्यो दिन एकदमै म एकदमै ह्याप्पी, अब मैले एक्साइटेड भएर खुसी भएर मैले सम्पूर्ण मेरो जुनकिरी युथ क्लबलाई र मेरो मसँग जति पनि दाजुहरू थियो, मलाई मतलब दोहोऱ्याउने दाजुहरू हुनुहुन्थ्यो, सबैलाई मैले thanks गरेर पनि एउटा स्ट्याटस या फेसबुकमा वाट्सएपमा पनि सबैलाई मैले फरवर्ड पनि गरेको थिएँ।
चाहिँ कता कता चाहिँ रेकर्ड हुन्छ भन्ने। हजुर, दोहोऱ्याउनु
त्यति बेला मलाई यति साह्रो खुसी लागेको थियो। खुसी किन भन्दाखेरि गीत रेकर्ड हुनु एउटा खुसी थियो भने त्यो गीतलाई चाहिँ मेरो एउटा हामीले म त सानो हुँदाखेरि उहाँको गीत सुनेको, जुन चाहिँ सिङ्गर आइडलाइज गरेर अब उहाँको गीतहरू कति पर्खी बसे मायालु आउँछौ भनेर भन्ने गीतहरू हामीले गिटारतिर उहाँ सिङ्गरले चाहिँ त्यो गीत चाहिँ मेरो गीत चाहिँ मन पराएर म गाइदिन्छु यो गीत भन्नुभएछ।
एकदमै, जसलाई हामीले आइडलाइज गऱ्यौँ भनौँ न।
त्यति बेला त मलाई त अब भन अब शब्द छैन कि मैले कसरी चाहिँ अब त्यो उयो गर्नु।
थुप्दैन भुटियाज्यू होइन?
थुप्देन भोटियाज्यूले चाहिँ त्यो गीत गाइदिनु भयो र मलाई त अब म त सक अब एकदमै मलाई त कहाँ कहाँ आशा सपना अब सपनै लाग्यो। अब थुप्देन भोटियाको स्वरमा चाहिँ त्यो गीत चाहिँ एकदमै स्वरबद्ध भएर आयो है। त्यो गीतमा त्यसको लागि हाम्रो यङ लङ प्रडक्सन छेवाङ जोजोलाई पनि म एकदमै धन्यवाद दिनुपर्छ र मेरो सम्पूर्ण जुनकिरी युथ क्लबको एउटा मतलब कोसिस थियो र नै अब त्यो आज मेरो एउटा सपना पुरा भयो। त्यस पछाडि मेरो अझै दुईवटा गीतहरू पनि आउँदैछ, त्यो भाइहरूलाई थाहा भएको कुरो, त्यो सम्बोधन चोखो मायाको भन्ने पिक्चर फिल्म आउँदैछ र त्यो फिल्ममा मेरो अझै दुईवटा गीत छ।
एकदमै
त्यस पछाडि अर्को सपना चाहिँ के थियो भने म सँगसँगै कविता पनि लेख्थेँ।
एकदमै
कवितालाई पनि मैले पुरा गर्नु, कविता यात्रालाई पनि मैले पुरा एउटा कवि भएर पनि मैले कुनै दिन म चिनिन्छु भन्ने मलाई लागेको, मैले सङ्कल्प गरेको थिएँ भनौँ न। र कविता लेख्नु मैले सुरु नै कविताबाटै गरेको भनौँ, सुरुमै कविता लेख्थेँ र कविताको चाहिँ एउटा म एक दिन कुनै न कुनै समय यस्तो आउँछ होला कि जुन दिन चाहिँ मेरो हातमा मेरो आफ्नै किताब हुन्छ होला भन्ने पनि मैले एउटा सपना राखेको थिएँ है। र अब यो 2 महिना यो 1 महिनाभित्रमा मेरो त्यो सपना पनि पुरा हुँदैछ। र शब्दरङ भन्ने एउटा मेरो कविता सङ्ग्रह जो पनि त्यहाँ मैले चाँडै नै जुनकिरी युथ क्लबकै प्रकाशनमा शब्दरङ पनि मेरो चाँडै तपाईँहरू समक्ष आउँदैछ है। त्यसलाई पनि तपाईँहरूले हेरिदिनुहोस्, पढिदिनुहोस्, माया गरिदिनुहोस्। हामी जस्तो एउटा गाउँले मतलब गाउँभित्र बसेर सपना देख्ने हामी सायद थोरै हुन्छ होला लेखकहरू, त्यस्तो सबैजना अब ठुल्ठुलो मतलब लेखकको पनि आफ्नो आफ्नो स्तर हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै
कोही सानै जग्गामा बसेर सानै लेखक हुन्छ, कोही ठुलो जग्गामा बसेर ठुलो, तर लेखाइ चाहिँ कसैको पनि ठुलो सानो चाहिँ हुँदैन।
एकदमै
मतलब एउटा कसैको भावना पनि यसको भावना सानो रहेछ, यसको भावना ठुलो रहेछ भनेर चाहिँ भन्नु सक्दैन। त्यो आफ्नो आफ्नो मतलब एउटा भौगोलिक अवस्था र एउटा आफ्नो पारिवारिक कन्डिसनले मात्रै ठुलो सानो सायद हुन्छ होला, तर लेखक सबै एउटै हो है। मैले जति सोचेको अरूले पनि सायद त्यस्तै त्यस्तै सोच्छ होला, त्यस्तो त्यस्तै लेख्छ होला होइन। हाँसुको कुरो गरौँ भने जसले नै जति लेख्यो पनि क ख त एउटा हो नि भन्ने छ।
त्यही हो, एकदमै धेरै कुरा सुन्यौँ हामीले जो तपाईँ मैले पनि सुन्दै थिएँ। हुन त म भनौँ न म हुर्किएको नै उहाँसँगै हो है, किनकि मेरो म्युजिकको जुन यात्रा छ, हुन त म केही पनि बनेको छुइनँ, म्युजिकमा पनि के बनेको छुइनँ, लाइफमा पनि के बनेको छु जस्तो मलाई लाग्दैन। तर पनि एउटा हुन्छ नि, मैले पनि सपना देख्न सुरु गरेको हाम्रो जोजोहरूसँगै हो जस्तो मलाई लाग्छ होइन। मेरो पहिलो स्टेज पर्फर्मेन्समा उहाँ नै हुनुहुन्थ्यो, मलाई लिड गर्ने भनौँ न, मलाई स्टेजमा उतार्ने, गीत गाउन सक्छस् तैँले, गीत गाउनुपर्छ भनेर होइन। अनि जोजोको यात्राको बारेमा सुन्दा मलाई एकदम म आफै पनि एउटा हुन्छ नि भावुक पनि भएँ, किनकि मलाई थाहा छ होइन कि कतिको चाहिँ अब जोजोले यहाँसम्म आउनुको लागि एउटा सङ्घर्ष गर्नुभएको छ होइन। तर म जोलाई चाहिँ सोध्न आँटेको थिएँ, कुरा गरौँ न हामी कि अब जीवनमा उतार चढाउ धेरै देख्नुभएको छ तपाईँले होइन, सुरुदेखि नै गर्दै आउनुभएको सङ्घर्ष त हामीलाई थाहा छ होइन। तर तपाईँले अघि नै भन्नुभयो कि म जहिले पनि म अलिकति बाटो बाहिर पुग्नु खोज्दा, बाटोदेखि डिलमुनि झर्नु खोज्दा भनौँ न होइन, तर मेरो कविताले या मेरो लेखले, मेरो कलमले चाहिँ मलाई तानिबस्थ्यो भन्ने कुरा नै गर्नुभएको छ हजुरले होइन। एउटा सपना लिएर जिउनुमा मजा कति हुँदो रहेछ त, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सपना लिएर जिउनुमा अब मजा भन्दाखेरि पनि एउटा मान्छेभित्र एउटा हुन्छ नि एउटा के भन्छ तागत, मतलब हामी कोही बेला एउटा डायलग पनि मैले कहाँ कहाँ मेरो दिमागमा आउँदैछ कि त्यो कुन चाहिँ फिल्ममा मतलब के भनेको छ त्यसमा, कल्पना चाहिँ यस्तो एउटा आय स्रोत होइन, कल्पना चाहिँ एउटा यस्तो ऊर्जाको स्रोत हो कि जसले चाहिँ मरेको मान्छेलाई पनि म बाँच्छु भनेर सिकाउँछ।
एकदमै
कुन चाहिँ एउटा छ कि मान्छे सपना चाहिँ एउटा यस्तो स्रोत हो जसले चाहिँ मान्छे मर्दैछु भन्ने मान्छेलाई पनि म बाँच्छु भन्ने बनाउँछ।
हजुर
यो लेखन चाहिँ अब लेखन भन्नु बित्तिकै एउटा कल्पनासँग सम्बन्धित हो। जस्तै लेख्दाखेरि जहिले पनि मान्छे काल्पनिक उयसमा संसारमा हुन्छ है, कल्पना गरेर लेख्छ।
हजुर
कुनै फिल्मको स्क्रिप्ट लेख्दाखेरि पनि त्यहाँ पात्र पात्रहरूसँग काल्पनिक एउटै उसमा बस्नु पऱ्यो है। कोही बेला मलाई त्यो तानिरहन्छ क्या, भन्नुको मतलब चाहिँ कुनै न कुनै उयो क्षेत्रबाट, जस्तै मैले कुनै कहीँबाट म भौतारेर म भाइलाई थाहा भएको कुनै कुरो हो, एकपल्ट म लाइफमा यति साह्रो ढलफल भएको थिएँ कि म सायद अब त्यहाँ त्यो उयोबाट म अगाडि आउँदिनँ होला भन्ने पनि मलाई लागिसकेको थियो।
एकदमै टुटिसकेको
म एकदमै टुटिसकेको थिएँ कि लाइफमा यति साह्रो टक्कर खाइसकेको थिएँ जसमा म अगाडि बढ्नु सक्दिनँ अब चाहिँ भन्नेसम्म मलाई भइसकेको थियो। तर पनि मलाई यही क्षेत्रले नै अन्तमा आएर चाहिँ मलाई कसै न कसैले गीत लेख्नु लाग्यो, कसै न कसैले नाटक लेख्नु लाग्यो। र फेरि नाटक यस्तो हुन्छ कि नाटक लेख्नु चाहिँ मलाई के भाइ, गीत लेख्नु भन्दाखेरि पनि गीत एउटा मजा आउने चिज हो कि सुनेपछि, तर नाटक चाहिँ मलाई किन मजा लाग्छ भन्दा आफू एक्लै बसेर त्यहाँनिर 10-12जना पात्रहरूसँग आफ्नो मतलब त्यो घुमिरहेको हुन्छ क्या।
त्यो एकदमै
मतलब अब त्यहीँनिर एउटा पात्र नेगेटिभ हुन्छ, एउटा पात्र पोजिटिभ हुन्छ र आफूभित्रै भएको पात्रहरू हो नि, आफूले लेखेको पात्र, कोही पात्र मत्थु हुन्छ, कोही पात्र के हुन्छ।
हजुर
र त्यो हेर्दा त्यो मैले बसेर मेरै पात्रहरूलाई हेर्दाखेरि पनि होइन यो पात्र जस्तो बाँच्नु हुँदैन हौ, म त यो पात्र जस्तो पो बाँच्नुपर्छ त भनेर आफू क्या आफूलाई एउटा के भन्छ एउटा मोटिभेसन भन्छ पाइरहेको हुन्छु म नै।
एकदमै पाइरहेको हुन्छ नाटकमा।
र लेख्नु चाहिँ म छोड्नु सक्दिनँ, त्यो भएर छोड्नु होइन, कसैले मलाई अब तिमीले लेख्नु नलेखाऊ तिमी सक्दैनौ भन्यो भने पनि म काहीँ न काहीँ बसेर म लेखि नै रहेको हुन्छु। त्यही भएर म मेरो जीवन चाहिँ त्यसरी नै अगाडि आएको, यो लेखन क्षेत्रबाट नै अगाडि आएको,
चिनाएको पनि लेख्नेले हो होइन, किनकि आज नितेन लामा भनेर जसले चिन्दै हुनुहुन्छ भने त्यो एउटा भनौँ न तपाईँको कलमले नै गर्दा जस्तो मलाई लाग्छ।
लेखले नै हो मलाई चाहिँ, कलमले नै हो।
तपाईँहरूले भाले बासेको सुन्दै हुनुहुन्छ होला धेरै है। मेरो प्रोग्रामको एकदमै खासियत त्यही छ कि मैले यसलाई एकदमै इन्फर्मल राखेको छु। एउटा त के छ भन्दाखेरि म अहिले नै त्यो अवस्था छुइनँ कि मैले सेट बनाउन सकौँ होइन, मेरो एउटा स्टुडियो पर्टिकुलर स्टुडियो होस्, त्यो अवस्थामा म छुइनँ। अनि म जसो तसो मैले के कोसिस गरिरहेको छु भन्दाखेरि जति पनि भनौँ न मानिसहरू हुनुहुन्छ जसले सपना देख्नुहुन्छ, जसले समाजलाई साँच्चै भनौँ न ठुलो दृष्टिकोणले हेर्नुहुन्छ, त्यस्ता मानिसहरूलाई चाहिँ म अगाडि ल्याउन चाहन्छु। मेरो त्यो सपना छ, मेरो सपना मेरो यात्रामै छु म पनि है। अनि त्यो भएर मलाई त्यो भाले बासेको परवाह छैन है, किनकि मैले जुन कुरा चाहिँ ल्याउनुपर्छ त्यो ल्याउने काममा क्रममा चाहिँ म छु भनेर यहाँबाट दर्शकहरूलाई पनि भनिरहेको छु। माफी पनि मागिरहेको छु किनकि त्यस्तै हुन्छ। तर भाले बास्नु नराम्रो चाहिँ होइन, एउटा राम्रो कुराको सङ्केत नै होला, नयाँ सुरुवातको सङ्केत होला जस्तो पनि मलाई लाग्छ है। अनि जो चाहिँ अब शब्दरङसम्म त तपाईँ आइपुग्नु भएको छ होइन, शब्दरङ अब केही समय पश्चात हामी समक्ष आउँदैछ। म यहाँबाट जतिजना दर्शकले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि भन्न चाहन्छु, शब्दरङ एउटा किताब मात्र होइन, एउटा त्यो भावना मात्र होइन, एउटा सपना हो कसैको होइन, जुन सपनालाई चाहिँ अब पुरा गर्नका लागि उहाँले यत्रो वर्ष मेहनत गर्नुभएको छ। अनि त्यो सपना त्यति बेला मात्र पुरा हुन्छ होला जति बेला चाहिँ हामीले है पाठकले चाहिँ त्यो सपनालाई किनिदिनेछौँ होइन, त्यसलाई हेरिदिनेछौँ। किन्नु मात्र होइन, एउटा किताबलाई किनेर पढ्नु चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ है, किनकि त्यो पढेर हामीले प्रतिक्रिया दिनुपर्छ कि यस्तो भएछ उस्तो भएछ, राम्रो नराम्रो प्रतिक्रिया हामी सबै एक्सेप्ट गर्छौँ, किनकि कलाकार हजुर त्यो आउँछ नै होइन।
पढ्नु हजुर, काम गरेपछि राम्रो नराम्रो त आउँछ नै आउँछ।
म सबैलाई त्यही भन्न चाहन्छु, जति बेला शब्दरङ निक्लिन्छ बजारमा तपाईँहरूको सबैजनाको हातमा होस् भन्ने चाहिँ म चाहन्छु, अनि सबैले पढिदिनु होला भनेर पनि यहाँबाट भन्न चाहन्छु।
13 जुलाई त्यो भन्नु
13 जुलाईमा चाहिँ त्यो हामीले भनौँ न त्यसलाई लोकार्पण गर्ने पनि सोचिरहेका छौँ, डेट फिक्स्ड भएको छ।
लोकार्पण
अनि शब्दरङसँगको सम्मको हामीले सुन्यौँ होइन, यसपछि अगाडि चाहिँ हजुरले के सोच्नु भएको छ त, मतलब कस्तो हिसाबले चाहिँ आफूलाई एउटा हुन्छ नि आफ्नो यो यात्रालाई प्लान गर्नुभएको छ? किनकि अब हामी त्यही देख्छौँ कि दार्जिलिङमा कलाकार भएर अनि लेखक भएर बाँच्न गाह्रो छ भन्ने कुरा नै हामी सुन्छौँ होइन बारम्बार। त्यो हो पनि जस्तो लाग्छ, घरिघरि त हामीले देखि पनि रहेका छौँ होइन, यताउता हामीले हेरिरहेका छौँ। तर पनि अब के छ भन्दाखेरि म चाहिँ त्यही लाग्छ कला भनेको चाहिँ बिक्री हुनुको लागि मात्रै पनि होइन जस्तो पनि लाग्छ है। किनकि अब तपाईँले अघि नै भन्नुभयो कि म चाहिँ कुनै समय यस्तो थिएँ कि जहाँ चाहिँ म टुटिसकेको थिएँ, तर मलाई ब्याक ल्याउनुमा सबैभन्दा ठुलो हात चाहिँ मेरो कलाको रह्यो, मेरो कलमको रह्यो, मेरो लेखको रह्यो भनेर भन्नुभएको छ।
कलाको
भनेपछि बाँच्नुमा पनि एउटा आधार पाउँदो रहेछ जस्तो मलाई लाग्छ कलाले होइन। म पनि त्यही कुरा सोच्छु। हजुरको चाहिँ के छ शब्द रङ पछाडिको प्लानहरू चाहिँ?
शब्द रङ मैले प्लान त यस्तो हो कि भाइ, म प्लान गरेर त मतलब यो गर्छु त्यो गर्छु भनेर त म सोचेर त म बस्दिनँ। मतलब एउटा सपना त हुन्छ मान्छेसँग, तर अब म यो सकेर चाहिँ म यो गर्छु है भनेर चाहिँ फ्ल्याटै त गरिहाल्दैन म।
तर यो गर्छु भने चाहिँ हजुर
अहिले मेरो पारिवारिक उयो त्यस्तै छ क्या, म मतलब मेरो सानो नानी छ है, नानीसँग मैले मतलब बिताइरहेको छु अहिले, कतिवटा क्षणहरू त्यस्तै हुन्छ। र अब आउँदैछ, मैले अघि नै भनिहालेँ मेरो दुईवटा गीत फेरि पनि आउनेवाला छ है, त्यो आइसकेर कस्तो हुन्छ र यो शब्दरङ पछाडि शब्दरङ पढेर मतलब मेरो पाठकहरूले मेरो कस्तो रेस्पोन्स दिन्छ त्यो आधारमा मैले सोचेको चाहिँ अस्ति मैले कोसँग पनि एउटा कुरा गरेको थिएँ, यो पछाडि चाहिँ म कि कथा पो निकालौँ कि कथाको एउटा पुस्तक निकालौँ कि पनि भन्ने सोच्दैछु।
कस्तो रेस्पोन्स आउँछ?
र एउटा मलाई मन परेको चाहिँ अब हुन्छ नि मान्छेलाई पनि कथा लेख्नु मन नपर्ने, म त यो गर्छु। मलाई मन परेको एउटा क्षेत्र चाहिँ मुक्तक कि मलाई भन्नुपर्दा म विचन्द्र प्रधान सर जुन चाहिँ नागारिङ मतलब मिरिकको विचन्द्र प्रधान हुनुहुन्छ, उहाँको साहित्यमा चाहिँ नाम विचन्द्र भनेर मात्रै, उहाँ सायद पुलिससँग पनि सम्बन्धित व्यक्ति हुनुहुन्छ। त्यो सरको मैले मुक्तक सङ्कलनहरू प्रायः प्रायः त्यो रोमान्टिक मुक्तक सङ्कलनहरू धेरै नै पढेको छु।
हजुर
एउटा रातहरू मातहरू भन्नेहरू, विपासना भन्ने एउटा पुस्तक, त्योहरू पढ्दाखेरि चाहिँ मलाई त्यो मुक्तक सङ्कलन पनि गर्ने मन थियो। मैले पहिला पनि धेरैवटा कलेक्सन गरेको थिएँ मुक्तक आफूले लेखेर क्या, अनि त्यसमा नभनेको पनि 100मा बेसी थियो।
हजुर,
त्यो म एकपल्ट बेङ्गलोर जाँदाखेरि मेरो डायरीसँग त्यो एउटा जलेको थियो त्यति बेला, त्यो कथा त्यो अर्कै छ है त्यो। अन्त फेरि अहिले पनि मलाई बेला बेला मुक्तक लेख्नु इच्छा लाग्छ र म मुक्तक लेख्छु है। मुक्तक सङ्कलन पनि गरौँ कि भन्ने पनि मैले सोच्दैछु र गर्नु चाहिँ म यतिकै चाहिँ बस्दिनँ। म तपाईँहरूलाई एउटा यहाँबाटै जनाउँदैछु है, मैले लेखन क्षेत्रमा आखिरमा म नगर्नु मैले गरिसकेँ, खुट्टा हालिसकेको छु।
गरिसक्यो है, खुट्टा हालिसकेको छ।
म केही न केही चाहिँ गर्छु र पछि सायद भाइकै मार्फतबाट फेरि तपाईँहरू समक्ष आउने मौका पाउँछु होला है। त्यति बेला नै म भनौँला कि अब मैले यस्तो नगरिकन भन्नुभन्दा चाहिँ गरिसकेर भनेको राम्रो नि।
एकदमै एकदमै। ओके, अब हामी जो प्रोग्रामको पनि अन्त्यमा छौँ है, एन्डमा छौँ हामी। जति सक्दो हामीले जुन कोसिस गरेको थिएँ मैले है, त्यो कोसिसमा सायद म सफल भयो होला कि एकजना यस्तो व्यक्तिको कुराहरू म तपाईँहरू समक्ष ल्याउन चाहन्थेँ जसले चाहिँ हामी सबैलाई भनौँ न ठुलो प्रेरणा प्रदान गर्नुभएको छ, नितेन जोजो होइन, जसलाई हेरेर हामीले पनि एउटा आधार पाउँछौँ कि होइन सपना देख्नुपर्छ, साँच्चै पुरो हुँदो रहेछ भन्ने लाग्छ मलाई पनि होइन। अन्त्यमा चाहिँ तपाईँले जति पनि दर्शकहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई म मेरोबाट भन्नुपर्दाखेरि चाहिँ म तपाईँहरूलाई एकदम हात जोडेर बिन्ती गर्छु है। पहिला पहिला भनिन्थ्यो नि, हिजो अस्ति मात्र पनि यो कुरा भएको थियो, हामी एक जग्गा मिटिङमा जाँदाखेरि कलाकारलाई चाहिँ दार्जिलिङको कलाकारलाई चाहिँ कि कालले लान्छ कि नेपालले लान्छ। त्यति बेला एकजना दिदीले भन्नुभएको थियो अब त नेपालले पनि लाँदैन, नेपालमै छ भयङ्कर भयङ्कर भनेर। त्यो हुनुको कारण चाहिँ के हो भन्दा हाम्रो दार्जिलिङको कलाकारलाई दार्जिलिङले नै माया नगरेर यस्तो भइरहेको छ नि। र अब जसरी मलाई गाउँले माया गर्छ र पो म अगाडि आउनु तपाईँहरू समक्ष आएर यसरी बोल्ने एउटा प्रेरणा काहीँ न काहीँबाट हौसला कि तिमीले सक्छौ भन्ने एउटा आँट पाइरहेको छु। त्यसरी नै गाउँदेखि सहर, सहरदेखि एउटा ठुलो एउटा सिटी एउटा बनेर जान्छ है। र सबै हामीले माया गरिदिउँ भनेको उहाँले पनि अरू जग्गामा गएर आफू निकै अगाडि बढेर चाहिँ म चाहिँ फल्ना जग्गाबाट आएको कलाकार हो भनेर भन्नु सक्छ। त्यो त हाम्रै प्रेरणा र हाम्रै मायाले नै उसलाई ठेल्ने काम गर्छ नि होइन।
एकदमै
र तपाईँहरू सबैले नै अब लोकल आर्टिस्ट भनेर मतलब उयो नगरिदिनुहोस् कि हामीले एउटा बाहिरबाट आएको फिल्मलाई आनन्द साथ एउटा ठुलो मतलब हलमा बसेर त्यसको हेर्नु सक्छौँ, हामीले त्यसको रसस्वादन गर्न सक्छौँ भने हाम्रो लोकलको चाहिँ किन सक्दैनौँ? हामीले त्यो लोकललाई माया गरौँ, हाम्रो कलाकारलाई पनि त्यो जग्गामा पुर्याउने हामीले कोसिस गरौँ। किनभने कलाकार बाँच्यो भने मात्रै भाषा बाँच्छ, भाषा साहित्य सबै नै समाजको एउटा समग्र एउटा सर्वाङ्गीन जुन चाहिँ एउटा समाजमा हुनुपर्ने जुन चाहिँ कामहरू छ त्यो कलाकारसँग नै सम्बन्धित भएर बाँचेको हुन्छ।
समग्र नै समाज नै बाँच्छ भनौँ।
किनभने कुनै कलाकारले नै त्यसलाई अगाडि बढाउँछ, चाहे त्यो चित्रकार होस्, चाहे कथाकार, कवि, लेखक जे नै होस्, चाहे एउटा एक्टर होस्, मतलब कसै एउटा के भन्छ त्यो मूर्तिकारै किन नहोस् होइन, तर कलाकारसँग नै एउटा समाजको एउटा सम्बन्धित धेरैवटा त्यस्तो कुराहरू हुन्छ जसलाई हामीले बचाउन सक्छौँ, हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। र तपाईँहरूले आफ्नो भाषा साहित्यलाई माया गरिदिनुहोस्, सबै लेखकहरूको किताबहरूलाई सबैले पढिदिनुहोस् है। त्यो मेरो भन्नु चाहिँ अरू केही पनि छैन, त्यति नै हो। तपाईँहरूले हामी जस्तो एउटा कलाकारलाई एउटा लोकल कलाकार भनेर मतलब त्यसलाई इग्नोर नगरेर चाहिँ हामीलाई अगाडि बढ्ने, अगाडि आउने मौका दिनुहोस्। तपाईँहरूको मायाले नै हामी बाँच्छौँ र हामीले समाजको लागि, देशको लागि केही गर्न सक्छौँ भन्ने मेरो एउटा धारणा रहेको छ। त्यो जो तपाईँहरूसँग चाहिँ मैले साटिसकेको छु।
एकदमै thank you भन्न चाहन्छु हाम्रो नितेनज्यूलाई जसले समय निकालिदिनु भयो आज है। अनि जति पनि भ्युवर्सले आजको यस मेरो सपना मेरो यात्रा प्रोग्रामलाई हेर्नुभएको छ, आशा गरौँ हामी गर्छौँ हामी दुवैजना है कि तपाईँहरूलाई यो प्रोग्राम मन परेको छ, यो कुराहरू मन परेको छ अनि तपाईँहरूले पनि भनौँ न तपाईँको जीवनलाई अगाडि बढाउने एउटा आधार प्राप्त गर्नुभएको छ। तपाईँहरूको पनि केही सपना छ भने तपाईँहरूले पनि त्यो सपनाको पछाडि अब कुद्नुहुनेछ अनि त्यसलाई भनौँ न एउटा साकार गर्ने कोसिस गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अनि मैले यो प्रोग्राम सुरु गर्नुको पछाडिको उद्देश्य पनि त्यही छ कि जति पनि साथीहरूले होइन सपना देख्नुहुन्छ, सपना भनेपछि अब कलाकारै बन्ने मात्रै सपना हुँदैन, हरेक सपना जुन जुन सपना छ हजुरहरूको त्यो सबै सपनालाई ल्याउँ है, त्यो पुरा गर्ने चाहिँ तपाईँहरूले कोसिस गर्नुहुनेछ भन्ने चाहिँ मैले यहाँबाट आश गरेको छु। यदि तपाईँलाई यो भिडियो साँच्चै मन पऱ्यो है, तपाईँलाई हाम्रो कुराहरूले मन छोए चाहिँ तपाईँहरूले यस भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि यदि तपाईँले मेरो च्यानल आरजे सागर गाउँको छोरोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यसो सब्सक्राइब पनि गरिदिनु होला भनेर यहाँबाट भन्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष अन्य अर्को प्रकरणमा एकजना यस्तै कलाकार भनौँ या यस्तै सपना देख्ने व्यक्तिको कुराहरू लिएर म आरजे सागर उपस्थित हुनेछु। अहिलेलाई चाहिँ म आरजे सागर जोजो नितेन जोजोलाई बिदा दिनुहोला। नमस्ते।
नमस्कार।